व्यवसायहरू, बजारका समाजका व्यक्तित्वहरू, राजनीतिक दल सबैको जुन यहाँको व्यवसाय साथीहरू, यहाँको समाजले पनि माघको पहिलो हप्तामा लगाउनु भन्ने भएको हुनाले पनि हामी वास्तवमै यो महोत्सव महोत्सव जस्तो नभएर एउटा यो सामूहिक पूजा जस्तो बनेको छ। यो एउटा पूजा गर्न एउटा सब समग्र कपिलवस्तुको हो र समग्र यो शिवराजको हो र त्यो कारणले पनि हामी सबैको दायित्व छ र हामीहरूले गरेका जिल्लामै रहेका पर्यटनीय क्षेत्रहरूका वृत्तचित्रहरू राखेर सबैलाई हामी स्वागत र यो यस्तो यस्तो ठाउँमा छ भन्ने कुराहरू हामी गर्छौँ। र हामी भर्सक अहिले कलाकारहरूलाई, यस क्षेत्रमा आउने कलाकारहरू, यो महोत्सवमा आउने कलाकारहरूलाई यस क्षेत्रमा रहेका पर्यटनीय स्थलहरू घुमाउने कमसेकम 1, 2, 4 घन्टा पहिल्यै उहाँहरूलाई आउनुहोस् भनेका छौँ। पहिल्यै घुमाएर कमसेकम उहाँहरूले मञ्चबाट शिवगढी जाउँ, यहाँ तिरुलाकोट जाउँ, कुदान जाउँ, तपाईँका कहीँ न कहीँ उमरी गुफा जाउँ, तपाईँको सुनवागढ जाउँ, कहीँ न कहीँ जाउँ भनेर उनीहरूले बोलेको अवस्था रहनु जरुरी छ। किनभने त्यसमा उनका फ्यानहरूले कस्तो रहेछ त हाम्रो त हेर्नुहुन्छ। अहिले सजावट पनि भइरहेका छन् स्टलहरू। यहाँ उत्पादन भएका यहाँ धेरै जसो अहिलेको व्यापारीहरू यहीँका लगभग स्थानीय रूपका व्यापारीहरू 50% भन्दा बढी चन्द्रौटा बजारभित्र यो शिवराजका र यो क्षेत्रकै व्यापारीहरूको स्टलहरू छ। यसले पनि हामीलाई अझै ऊर्जा थपेको छ। लगभग होटेलहरू, अटोहरू सबै बुकिङको अवस्थामा लगभग लगभग हामी 100% नै बुक भएका छन्। त्यही भएको हुनाले अहिले हामीलाई के छ भने महिला उद्यमीहरूले उत्पादन गरेका चिजहरू यही पालिकादेखि लिएर अन्य पालिकाहरूमा का पनि अचार र लघु उद्यमीहरूका चाहिँ सामानहरू हामी प्रदर्शनी गर्दैछौँ। उहाँहरूलाई बिक्री वितरणको लागि हामी फिल्डमा लिएर आएका छौँ। त्यो भएको हुनाले पनि पक्कै पनि यो महोत्सव अलिक फरक हुनेछ। र हामी अहिले भोइस अफ चन्द्रौटा जुन योभन्दा पहिला डान्स आइडल मात्रै हुन्थ्यो भने अहिले हामी आइडलको साथसाथमा सिङ्गिङलाई पनि जोड दिएका छौँ। र अहिले महिला दिदीबहिनीहरू आमा समूहलाई हामी डोरी तानको प्रतियोगिता राखेका छौँ। डोरी तान गरेर यो पुरस्कारसहित, यो पनि होइन कि पुरस्कारसहित हामी ऊ राखेका छौँ। प्रत्येक दिन डोरी तान हुन्छ। आमा समूहहरूले इच्छा भएका, यहीँबाट यो मिडिया मार्फत मैले भन्न पनि चाहेँ, इच्छुक भएका आमा समूहहरूले नाम दर्ता गराउन पनि मैले अनुरोध गर्न चाहन्छु। यो समूहगत हिसाबमा यसको आइडल संयोजक यो छ। त्यही भएको हुनाले तपाईँहरूले प्रतिस्पर्धा गर्नुहुन्छ, गेम गरेर खेलाडी बन्न हुन पनि सबै आमा समूहहरूलाई मैले आग्रह पनि गर्न चाहन्छु। त्यही भएर यो पुरस्कार सहितको राशि पनि भएको कारणले त्यसपछि हामी अहिले हामीसँग लुकेर रहेका प्रतिभाहरू गाउँ गाउँमा रहेका हरेक क्लबहरूबाट प्रत्येक दिन चाहिँ नि मञ्च दिने र विद्यालयको आन्तरिक प्रतिस्पर्धा गराएर विद्यालयका बालबच्चाहरूलाई प्रायोजकहरू, मुख्य प्रायोजकहरू यहीँका व्यवसाय साथीहरूले दिनुभएको छ, उहाँहरूको चाहिँ नि हामीहरू प्रचार प्रसार गर्नेछौँ। र धेरै उद्योगीहरूले पनि अहिले अब यस्तो मन्दीको बेलामा पनि धेरै थोरै भए पनि हामी चाहिँ नि सहयोग गर्न तयार छौँ भनेर जुन ऊर्जाका साथ चाहिँ नि सहयोग गरिरहनु भएको छ, यसलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। मिडियाका साथीहरूलाई पनि विशेष गरी तपाईँहरूले जुन कभरेज।
नआउनु भएको कारण यो महोत्सव लाग्ने अवधिभरिमा इन्सुरेन्सहरू के छ?
पछि लाग्नेछु।